नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। आजदेखि हामी चाहिँ प्रदेश लोकसेवा आयोगको प्रथम पत्रलाई टार्गेट गरेर टपिक वाइज सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ र आजको भिडियोको हाम्रो टपिक रहेको छ नेपालको आर्थिक अवस्था है त। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कृषि पर्यटनको कार्यान्वयन कुन जिल्लामा भएको त? अप्सनमा रहेका छन् इलाम, नुवाकोट, कास्की, सल्यान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ कुन जिल्लामा भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी है त साथीहरू, कास्कीमा भएको थियो है त। नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ कुन जिल्लामा भएको त? कास्कीमा भएको भने त्यसै गरी कृषि पर्यटन अवधारणा चाहिँ कुन जिल्लाबाट आएको त? यसको अवधारणा चाहिँ कुन जिल्लाबाट आएको भन्दाखेरि चाहिँ इलामबाट है त। इलामबाट भनेको तपाईँको अवधारणा है त, इलामबाट चाहिँ अवधारणा आएको। त्यसै गरी कार्यान्वयन चाहिँ तपाईँको कुन जिल्लामा भयो त? कास्कीमा है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा धेरै कफी खेती उत्पादन, कफी खेती के त उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन हो त? नुवाकोट है त साथीहरू, नुवाकोट। यो भनेको चाहिँ के त? कफी के त कफी खेती उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन हो त? नुवाकोट। योभन्दा पहिला चाहिँ काभ्रे थियो है त, योभन्दा पहिला चाहिँ काभ्रे थियो, अहिले चाहिँ नुवाकोट भएको छ। यसमा चाहिँ तपाईँले नझुक्किनु होला। त्यसै गरी यो सल्यान भनेको के त? यो भनेको तपाईँको चाहिँ सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला है त। यो भनेको तपाईँको सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन रहेछ त? सल्यान है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न है त्यो। नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ कुन जिल्लामा भएको त? कुन जिल्लामा भन्दाखेरि चाहिँ कास्कीमा भएको। त्यसै गरी कृषि पर्यटन अवधारणा चाहिँ कुन जिल्लाबाट आएको त? कुन भन्दाखेरि चाहिँ इलामबाट चाहिँ अवधारणा आएको। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन रहेछ त? नुवाकोट। योभन्दा पहिला चाहिँ काभ्रे थियो, त्यो पनि बुझिराख्नु पर्यो। त्यसै गरी सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन हो त? सल्यान है त। तर अहिले चाहिँ प्रश्नले हामीलाई चाहिँ के सोधेको छ त? नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ कुन जिल्लामा भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Kaski is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, मर्चावार सिँचाइ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् रूपन्देही, कपिलवस्तु, झापा, बाँके गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, मर्चावार सिँचाइ चाहिँ कुन जिल्लामा पर्दछ त? यो क्वेसन भनेको तपाईँलाई चाहिँ नासुलाई सोधेको प्रश्न है त 2055 मा है त। ल, फेरि पनि नसोध्ला भन्न सकिन्न, त्यही भएर चाहिँ हेरिराख्नु ल। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, रूपन्देहीमा पर्छ है त। यो मर्चावार सिँचाइ भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? रूपन्देहीमा। त्यसै गरी यो कपिलवस्तुमा चाहिँ कुन त? कपिलवस्तुमा भनेको तपाईँको चाहिँ बाणगङ्गा सिँचाइ पर्छ है त। बाणगङ्गा सिँचाइ चाहिँ कहाँ पर्छ? कपिलवस्तुमा। त्यसै गरी झापामा चाहिँ कुन त? झापामा भनेको चाहिँ कन्काई। झापामा चाहिँ कुन त साथीहरू? कन्काई। त्यसै गरी बाँकेमा चाहिँ कुन त? बाँकेमा भनेको चाहिँ सिक्टा सिँचाइ है त। बाँकेमा चाहिँ कुन त? सिक्टा सिँचाइ चाहिँ पर्छ। के रहेछ त साथीहरू? मर्चावार सिँचाइ चाहिँ कुन जिल्लामा पर्दछ त? कुन जिल्लामा भन्दाखेरि रूपन्देहीमा पर्छ भने बाणगङ्गा सिँचाइ भनेको चाहिँ कपिलवस्तुमा, कन्काई सिँचाइ भनेको चाहिँ झापामा, त्यसै गरी सिक्टा सिँचाइ भनेको चाहिँ कहाँ त? बाँके जिल्लामा पर्छ है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। गरी प्रश्न नम्बर 3 मा रहेको छ, पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने चाहिँ को हुन् त? अप्सनमा रहेका छन् पृथ्वीनारायण शाह, वीर शमशेर, जङ्गबहादुर राणा, मोहन शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने को हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी मोहन शमशेर हुन् है त साथीहरू। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको चाहिँ तलब वृद्धि गर्ने को हुन् त? मोहन शमशेर। त्यसै गरी बाँकी रहेका अन्य तीनवटा अप्सन पनि बुझ्नु पर्यो, यो पनि उत्तिकै महत्त्वपूर्ण छ है त। त्यसै गरी छात्रावृत्ति दिन सुरु गर्ने चाहिँ को त? पृथ्वीनारायण शाह है त। यो भनेको चाहिँ के त? छात्रावृत्ति दिन के त सुरु गर्ने है त। छात्रावृत्ति दिन, छात्रा के त वृत्ति दिन के त सुरु गर्ने भनेका चाहिँ को त? पृथ्वीनारायण शाह। त्यसै गरी छात्रावृत्ति दिएर विदेश पढाउने चाहिँ सुरु चाहिँ कसले गरे त? वीर शमशेरले है त। यो भनेको चाहिँ के त? छात्रावृत्ति दिएर विदेश पढाउने सुरु, विदेश के त विदेश पढाउने सुरु चाहिँ कसले गरे त? विदेश पढाउने सुरु भनेका चाहिँ कसले गरे त? वीर शमशेरले। त्यसै गरी जङ्गबहादुर राणाले चाहिँ के गरे त? यिनले भनेको तपाईँको चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात गरे है त। अङ्ग्रेजी शिक्षाको सुरुवात, अङ्ग्रेजी के त शिक्षाको सुरुवात चाहिँ सुरुवात।
चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाले अथवा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने भनेका चाहिँ को त? जङ्गबहादुर राणा। एकचोटि यो प्रश्न चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस् है त। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको चाहिँ तलब वृद्धि गर्ने भनेका चाहिँ को रहेछन् त? मोहन शमशेर हुन्। त्यसै गरी छात्रवृत्ति दिन सुरु गर्ने भनेका चाहिँ पृथ्वीनारायण शाह र छात्रवृत्ति दिएर विदेश पढाउने सुरु गर्ने चाहिँ को त फेरि वीर शमशेर है त। यो दुईटा कुरामा चाहिँ हजुरले चाहिँ झुक्किनु भएन। त्यसै गरी अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने भनेका चाहिँ को त फेरि जङ्गबहादुर राणा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, यसरी चाहिँ यो प्रश्नलाई चाहिँ क्लियर गरेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कैलाली, भोजपुर, कास्की, अछाम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए कैलाली हो है त साथीहरू। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला भनेको चाहिँ कुन रहेछ त? कैलाली। अब त्यसै गरी तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ अर्को कुरा चाहिँ अर्को भन्दा पनि यसमा तपाईँले चाहिँ धेरै कुराहरू छन्, इम्पोर्टेन्ट छन्, त्यो एकन एकन गरेर चाहिँ हेर्नुहोस् है त। सुरुमा चाहिँ के हेर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कहिलेदेखि सुरु भएको, यो डेट सुरुमा बुझ्नु पर्यो है त। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला भनेको चाहिँ तपाईँको कैलाली। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि चाहिँ सुरु भएको, यो डेट चाहिँ तपाईँले चाहिँ जानिराख्नु पर्यो है त। 2072 कति चैत्र 25 गते है त। 2072 चैत्र कति 25 गते। यो भनेको तपाईँको सरी 22 लेखेको छु, 25 है त, 25 गते है त। स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको त? 2072 चैत्र कति 25 गतेदेखि। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन हो? भोजपुर है त। यो भनेको के रहेछ त? नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला है त। अन्तिम जिल्ला भनेको चाहिँ कुन रहेछ त साथीहरू? भोजपुर। त्यसै गरी कहिले भएको त? डेट पनि जान्नु पर्यो। कहिले भन्दाखेरि चाहिँ 2076 असोज कति 4 गते, 2076 असोज कति 4 गते, असोज 4 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कुन हो त? कास्की। यो भनेको के त? नेपालको पहिलो, नेपालको के त? पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कास्की। त्यसै गरी अछाम भनेको के त? यो भनेको तपाईँको चाहिँ छाउपडी प्रथाको चाहिँ मुख्य गढको जिल्ला है त। छाउपडी प्रथाको चाहिँ छाउपडी प्रथाको चाहिँ मुख्य गढको रूपमा चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ अछाम भनेर चाहिँ बुझ्नु पर्यो है त। अब त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ धौलागिरी भनेर बुझ्नु पर्यो है त। धौलागिरी भनेको चाहिँ के रहेछ त साथीहरू? धौलागिरी भनेको चाहिँ तपाईँको चाहिँ नेपालको पहिलो के त? खुल्ला दिशामुक्त अञ्चल। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो? स्वास्थ्य बिमा लागू गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन त? जर्मनी भनेर पनि बुझ्नु पर्यो। यो भनेर पनि सम्झिनु पर्यो है त तपाईँले। स्वास्थ्य बिमा लागू गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन रहेछ त? जर्मनी। त्यसै गरी अर्को एउटा डेट चाहिँ के जान्नु पर्यो भन्दाखेरि नेपाललाई खुल्ला दिशामुक्त घोषणा चाहिँ कहिले गरिएको अथवा कहिले भएको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अथवा कहिले भएको थियो भन्दाखेरि चाहिँ 2076 असोज कति 13 गते भनेर बुझ्नु पर्यो है त। 2076 असोज कति 13 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि यो प्रश्न चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस् है त। यो प्रश्नमा चाहिँ तपाईँको धेरै कुराहरू आएको छ, त्यही भएर चाहिँ एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त। स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली अथवा पहिलो के त नेपाली जिल्ला चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ कैलाली रहेछ है त, कैलाली रहेछ। त्यसै गरी स्वास्थ्य बिमा लागू गर्ने पहिलो राष्ट्र भनेर सोध्यो भने चाहिँ कुन बुझ्नु पर्छ त? जर्मनी भनेर बुझ्नु पर्यो है त। जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो, जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो। अब त्यसै गरी तपाईँको अर्को के बुझ्नु पर्छ त? नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ कुन रहेछ त? भोजपुर रहेछ। कहिले भएको रहेछ त? कहिले भन्दाखेरि चाहिँ 2076 असोज कति 4 गते भएको रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपाललाई चाहिँ खुल्ला दिशामुक्त घोषणा चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने चाहिँ कहिले भन्नु पर्छ त? 2076 असोज कति 13 गते भनेर बुझ्नु पर्यो। असोज कति 13 गते भनेर बुझ्नु पर्यो। असोज कति 13 गते भनेर चाहिँ बुझ्नु पर्यो। 2076 असोज 4 गते भनेको चाहिँ तपाईँको यो खुल्ला दिशामुक्त घोषणा चाहिँ भएको अन्तिम जिल्ला भोजपुर भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै त्यसै गरी नेपाललाई चाहिँ खुल्ला दिशामुक्त घोषणा चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने चाहिँ 2076 असोजको 13 गते भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो त? नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ कास्की हो भनेर बुझ्नु पर्यो। त्यसै गरी छाउपडी प्रथाको चाहिँ मुख्य गढको रूपमा चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के बुझ्नु पर्यो त? अछाम जिल्ला हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ कुन रहेछ त? धौलागिरी हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कहिलेदेखि सुरु भएको हो भनेर सोध्यो भने चाहिँ कहिले भन्नु पर्छ त? 2000 कति 72 चैत्र कति 25 गते हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु पर्यो। सबै कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ र इक्जाममा पनि बारम्बार चाहिँ सोधिसकेको छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कर्णाली प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी मधेस प्रदेश है त साथीहरू। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन रहेछ? मधेस प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 100% भनेर बुझ्नु पर्यो है त। कति प्रतिशत त? 100%, 100 के त पर्सेन्ट। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? सबैभन्दा कम विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन त? कम भनेको चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो, कर्णाली भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 74.38 है त। 74 पोइन्ट कति 38% भनेर चाहिँ बुझ्नु पर्यो। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हुम्ला भनेर चाहिँ बुझ्नु पर्यो है त। हुम्ला भनेर चाहिँ बुझ्नु पर्यो। के रहेछ त साथीहरू? राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला भनेको चाहिँ कुन रहेछ त? हुम्ला है त। प्रश्नलाई चाहिँ एकचोटि फेरि सुन्नुहोस् है त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन रहेछ? मधेस प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 100% अथवा 100 भनेर बुझ्नु पर्यो। त्यसै गरी कम भनेको चाहिँ कर्णाली प्रदेश भनेर बुझ्नु पर्यो। कम भनेको चाहिँ कर्णाली प्रदेश भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 74 पोइन्ट कति, 74 पोइन्ट कति त 38% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हुम्ला भनेर चाहिँ सम्झिनु पर्यो है त। हुम्ला भनेर चाहिँ बुझ्नु पर्यो। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट पनि बुझिराख्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा कुन प्रकारको चिया पाइन्छ त? अप्सनमा रहेका छन् सिटिसी, अर्थोडक्स, आसाम स्पाइसेस, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालमा कुन प्रकारको चाहिँ चिया पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, आसाम स्पाइसेस भन्छ है त। नेपालमा कुन प्रकारको चिया पाइन्छ त? आसाम स्पाइसेस प्रकारको चाहिँ चिया पाइन्छ। त्यसै गरी अब तपाईँले चाहिँ यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई चाहिँ के भन्छ त? सिटिसी भन्छ। के भन्छ त? सिटिसी भन्छ है त। नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई के भन्छ? सिटिसी भन्छ। त्यसै गरी नेपालको चाहिँ के त पहाडी क्षेत्रमा हुने चिया खेतीलाई चाहिँ के भन्छ त? अर्थोडक्स भन्छ। यो भनेको चाहिँ पहाडी अथवा पहाडमा हुने चिया खेतीलाई चाहिँ के भन्छ त? अर्थोडक्स भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ एउटा के बुझिराख्नु पर्यो भन्दाखेरि नेपालमा चाहिँ के त चिया दिवसको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 2054 वैशाख कति 15 देखि, वैशाख कति त 15 देखि चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले त नेपालमा चिया दिवसको सुरुवात चाहिँ कहिले भएको रहेछ त? 2054 वैशाख कति 15 गते भनेर चाहिँ यो डेट पनि बुझिराख्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा सबैभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली, कोशी, लुम्बिनी, सुदूरपश्चिम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालमा सबैभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी कोशी प्रदेश है त साथीहरू। नेपालमा सबैभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कोशी प्रदेश। त्यसै गरी कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ कर्णाली प्रदेश भनेर बुझ्नु पर्यो है त। कम भनेको कुन त? कर्णाली प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो। सबैभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश भनेको चाहिँ कोशी, कम भनेको चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि नेपालले चाहिँ कुन योजनालाई चाहिँ कृषि दशकको रूपमा चाहिँ मनाएको थियो त? कुन भन्दाखेरि चाहिँ दशौँ र 11लाई है त। दशौँ योजना र एघारौँ योजनालाई चाहिँ कृषि दशकको रूपमा चाहिँ मनाएको थियो है त। नेपालले चाहिँ कुन योजनालाई चाहिँ कृषि दशकको रूपमा मनाएको थियो त? दशौँ र एघारौँ योजनालाई भनेर बुझ्नु पर्यो। यो पनि इक्जाममा चाहिँ तपाईँलाई धेरै पटक सोधिसकेको छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2075 असार 29 गते, विक्रम सम्वत 2075 मङ्सिर 3 गते, विक्रम सम्वत 2073 मङ्सिर 29 गते, विक्रम सम्वत 2073 कार्तिक 10 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त?
यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रम सम्वत 2075 असार कति 29 गतेदेखि चाहिँ गरिएको है त। नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2075 असार कति 29 गतेदेखि गरिएको हो। त्यसै गरी तपाईँको कुन गाउँपालिकाबाट चाहिँ सुरु गरेको त? कुन गाउँपालिका भन्दाखेरि चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिकाबाट सुरु गरेको हो। कुन गाउँपालिका रहेछ त साथीहरू? कपिलवस्तु है त। कपिलवस्तु के त? कपिलवस्तु मायादेवी गाउँपालिका, मायादेवी गाउँपालिका, मायादेवी के त गाउँपालिकाबाट सुरु गरेको। कहिले गरेको रहेछ त? विक्रम सम्वत 2075 असार कति 29 गतेदेखि चाहिँ गरिएको रहेछ है त। अब त्यसै गरी तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि राष्ट्रिय परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2075 मङ्सिर कति 3 गतेदेखि। यो भनेको तपाईँको के रहेछ त? राष्ट्रिय परिचय पत्र है त। राष्ट्रिय के त? राष्ट्रिय परिचय पत्र है त। राष्ट्रिय के त? परिचय पत्र वितरण, परिचय पत्र के त वितरण सुरु चाहिँ कहिलेदेखि गरेको रहेछ त? विक्रम सम्वत 2075 मङ्सिर 3 गतेदेखि गरेको रहेछ। त्यसै गरी अब तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो राष्ट्रिय परिचय पत्र वितरण चाहिँ सुरु गरेको जिल्ला भनेको चाहिँ कुन हो त? जिल्ला भनेको तपाईँको चाहिँ पाँचथर हो भनेर बुझ्नु पर्यो है त। जिल्ला भनेको चाहिँ कुन रहेछ त? पाँचथर हो भनेर चाहिँ बुझ्नु पर्यो। के बुझ्नु पर्यो त? राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला भनेको चाहिँ कुन त? पाँचथर हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि पाँचथर फिदिमकी भगवती देवी भण्डारी हुन् भनेर नि बुझ्नु पर्यो। भगवती देवी भण्डारी है त। भगवती के त देवी भण्डारी, भगवती के त देवी भण्डारी, भगवती देवी भण्डारी है त साथीहरू। राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ को रहेछन् त? पाँचथर फिदिमकी भगवती देवी भण्डारी हुन्। त्यसै गरी यो राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको जिल्ला पनि पाँचथर हो भनेर बुझ्नु पर्यो। कहिले त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2075 मङ्सिर 3 गते हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को कुरा चाहिँ यसमा चाहिँ के के रहेछ त? नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरेको रहेछ त? विक्रम सम्वत 2075 असार 29 गतेदेखि चाहिँ गरेको रहेछ। कुन गाउँपालिकाबाट त? कुन गाउँपालिका भन्दाखेरि चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिकाबाट सुरु गरेको रहेछ। त्यसै गरी अब एउटा कुरा तपाईँले यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि कृषक परिचय पत्र वितरण सुरु गरेको जिल्ला चाहिँ कुन त? बागलुङ हो भनेर पनि बुझिराख्नु पर्यो है त। यो पनि तपाईँलाई चाहिँ इक्जाममा धेरै पटक सोधिएको छ है त। कृषक परिचय पत्र वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ कुन रहेछ त? बागलुङ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कृषक के त? कृषक परिचय पत्र है त। कृषक परिचय पत्र वितरण सुरु गरेको जिल्ला भनेको चाहिँ बागलुङ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ प्रश्नबाट चाहिँ बुझ्यो भने इनफ हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 1940 US dollar, 1496 US dollar, 1517 US dollar, त्यसै गरी 2300 कति 51 युएस डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ कति रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त साथीहरू, 1500 कति 17 युएस डलर है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ कति अमेरिकी डलर रहेछ त साथीहरू? कति भन्दाखेरि चाहिँ 1517। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रति व्यक्ति कुल खर्चयोग्य आय चाहिँ कति त? प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको चाहिँ 1900 कति 1940 युएस डलर, 1900 कति 40 युएस डलर। यो भनेको चाहिँ प्रति व्यक्ति के त? प्रति व्यक्ति कुल खर्चयोग्य आय है त। कुल के त खर्चयोग्य आय चाहिँ कति रहेछ त? 1940 युएस डलर रहेछ। त्यसै गरी प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ कति रहेछ त? 1400 कति 96, 1400 कति 96। यो भनेको चाहिँ के त? कुल ग्रास्त उत्पादन, कुल ग्रास्त के त उत्पादन चाहिँ कति रहेछ त? 1400 कति 96 युएस डलर रहेछ। त्यसै गरी अब तपाईँले फेरि हेर्नु अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि सोह्रौँ योजनाको अन्तिम वर्ष अथवा आर्थिक वर्ष 2085-86 को चाहिँ के त 86 को चाहिँ प्रति व्यक्ति कति पुर्याउने चाहिँ लक्ष्य रहेको छ भन्दाखेरि चाहिँ 2351 है त, 2351। यो भनेको चाहिँ प्रति व्यक्ति आय है त। प्रति व्यक्ति के त आय, प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य लिएको रहेछ त सोह्रौँ योजनाले? कति भन्दाखेरि चाहिँ 2351 युएस डलर चाहिँ पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि चाहिँ आगामी 25 वर्ष अथवा 2101 है त, 2100 कति 2100 कति 01 को चाहिँ जिएनआई पर क्यापिटल, जिएनआई भनेको चाहिँ ग्रोस नेसनल इन्कम है त। Gross national income per capital चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? कति पुर्याउने भन्दाखेरि चाहिँ 12,100 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। 12,000 कति 100, 12,000 कति 100 युएस डलर चाहिँ पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। एकचोटि यो प्रश्न चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस्, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ है त।
आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 1517 युएस डलर। त्यसै गरी प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको चाहिँ कति? 1940 युएस डलर। त्यसै गरी प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ कति? 1400 कति 96 डलर। त्यसै गरी सोह्रौँ योजनाको चाहिँ अन्तिम वर्ष अथवा आर्थिक वर्ष 2085-86 को चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 2351, 2351। यो भनेको चाहिँ सोह्रौँ योजनाले लिएको, सोह्रौँ योजनाले लिएको चाहिँ लक्ष्य कति रहेछ त? कति पुर्याउने चाहिँ लक्ष्य लिएको रहेछ त? 2300 कति 51 युएस डलर प्रति व्यक्ति आय त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आगामी 25 वर्ष अथवा 2101 को चाहिँ gross national income per capital चाहिँ के त कति पुर्याउने लक्ष्य लिएको छ त? 12,100 कति युएस डलर भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु पर्यो, एकदम क्लियर भइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् खिम्ती जलविद्युत आयोजना, सुन्दरी जल जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना, थामे जलविद्युत आयोजना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, खिम्ती जलविद्युत आयोजना है त। खिम्ती जलविद्युत आयोजना नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना चाहिँ कुन रहेछ त? खिम्ती जलविद्युत आयोजना। यसको क्षमता भनेको चाहिँ कति छ त साथीहरू? कति भन्दाखेरि चाहिँ 60 मेगावाट रहेको छ है त। यसको क्षमता भनेको चाहिँ कति रहेछ त? 60 मेगावाट चाहिँ रहेको रहेछ। त्यसै गरी अब तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल सरकारले आफ्नै लगानीमा, नेपाल सरकारले के त आफ्नै लगानीमा चाहिँ निर्माण सम्पन्न गरेको चाहिँ पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? सुन्दरी जल। सुन्दरी जल के त जलविद्युत आयोजना। सुन्दरी जल के त जलविद्युत आयोजना। यो भनेको चाहिँ नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना चाहिँ रहेछ। यसको क्षमता भनेको चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 640 किलोवाट छ है त। यसको क्षमता भनेको चाहिँ 600 कति 40 किलोवाट चाहिँ यसको क्षमता रहेको छ। त्यसै गरी अब तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो फर्पिङ जलविद्युत आयोजना भनेको के हो त? यो फर्पिङ जलविद्युत आयोजना भनेको तपाईँको चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना है त। यो भनेको के रहेछ त? नेपालको पहिलो जलविद्युत आयोजना जसको क्षमता भनेको चाहिँ 500 किलोवाट रहेको छ। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 500 कति किलोवाट रहेको छ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी थामे जलविद्युत आयोजना भनेको चाहिँ के हो त? यो भनेको तपाईँको विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना हो। विश्वको के त सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना हो। यसको क्षमता भनेको चाहिँ कति रहेको छ? 600 किलोवाट रहेको छ। 600 कति? 600 किलोवाट रहेको छ। यसको क्षमता भनेको चाहिँ 600 किलोवाट रहेछ। अब एकचोटि यो प्रश्न चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस् है त। नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती जलविद्युत आयोजना। यसको क्षमता भनेको चाहिँ 60 मेगावाट भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? सुन्दरी जल जलविद्युत आयोजना रहेछ। यसको क्षमता भनेको चाहिँ 600 कति? 640 किलोवाट रहेछ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? के भन्दाखेरि चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ फर्पिङ जलविद्युत आयोजना रहेछ। यसको क्षमता भनेको चाहिँ कति रहेछ त? 500 किलोवाट रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ थामे जलविद्युत आयोजना हो, जसको क्षमता भनेको चाहिँ कति रहेको छ? जसको क्षमता भनेको तपाईँको चाहिँ 600 कति? 600 किलोवाट रहेको रहेछ है त। यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।